यो नानीको उपचारका लागि कति खर्च लाग्ने भनेर चाहिँ त्यो सामाजिक सञ्जालमा कुरा भएपछि 25 करोड रुपियाँ लाग्छ अरे भने होइन। 25 करोड रुपियाँ उठाउनलाई मान्छे त्यहाँबाट सब लागे। युकेमा ईशा गुरुङदेखि लगेर इजरायलतिर प्रत्येक देशमा भएका नेपालीले अभियान चलाउन थाले। कोहीले करोड उठाए, कोहीले 20 लाख 30 लाख गरेर पैसा उठाए। जुन हस्पिटलमा उपचार गर्न भनेर पैसा उठाइयो त्यो फेरि 1 रुपियाँ नि नलाग्ने। अब यो पैसा चाहिँ सियोनाकै नाममा खाता खोलेर गरिब दुखीलाई बाँड्ने भन्ने निर्णय गरे भनेर देखेँ कि जो दाता हुन् उनीहरूका ककलले माग्छन्, ती इच्छा उनीहरूले दिन नभए भने यत्रो पैसो प्रत्यक्ष सरकारको निगरानीमा आउनुपर्छ। म नेपाल आएका बेला प्रत्यक्ष यस्ता अरूलाई लुट्ने यी भिखारीहरूलाई म सम्पत्ति शुद्धिकरण र अख्तियारमा मुद्दा 100% हाल्छु। यदि मलाई गोली ठोक्यो भने नि।
एक रुपियाँ नलागिकन सियोनाको उपचार पोल्यान्ड सरकारले वार्सामा गरिरहेको छ। यहाँ 19 करोड कम्तीमा, बढीमा 24 करोडसम्मको हिसाब किताब कहाँ गयो? नेपाल सरकार वा सार्वजनिक संस्थालाई त्यो पैसा हस्तान्तरण गर्नुपर्छ।
कति कति लाग्छ?
जसरी कृष्ण कँडेलले त्यो स्टुडियोलाई सरकारलाई हस्तान्तरण गर्नुपर्छ भने जस्तै आफ्नो सेटिङको नक्कली संस्थालाई अनुदान दिए जसरी पैसा पचाउन पाइँदैन। होइन भने अख्तियार र सम्पत्ति शुद्धिकरणमा परिआयो भने जयकिशन म चार्लीजी गएर मुद्दा हाल्न सक्छौँ।
त्यसो भए मुद्दा हाल्नुहुन्छ, कसको विरुद्ध हाल्नुहुन्छ?
हालिन्छ नि, हालिन्छ।
ट्याक्कै सियोनाको बाबाआमा विरुद्ध?
होइन,
सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। यतिखेर हाम्रो साथमा चर्चित व्यक्ति पुण्य गौतम र चार्लीजी हुनुहुन्छ। पछिल्लो समय सामाजिक सञ्जालमा 20 करोडभन्दा बेसी पैसा उठाएर तर त्यो पैसा चाहिँ हिनामिना गरेको केसहरू बाहिर आइरहेको छ। यो के हो? यो विषयमा विशेष कुराकानी हामी पुण्य गौतमबाट लिन गइरहेका छौँ र दुवैजनालाई सबैभन्दा पहिला स्वागत गरौँ। स्वागत छ सर।
एकदमै धन्यवाद, नमस्ते।
Thank you so much.
Punya sir, ठ्याक्कै यो पछिल्लो समय सामाजिक सञ्जालमा करोडौँ रुपियाँ उठाएर हिनामिना गर्यो भन्ने अधुरो समाचार आयो, यथार्थ के हो यो? के के हो यो विषय?
तपाईँले कसको विषयमा सङ्केत गर्नुभयो? विषयहरू धेरै छन्, पहिला कुन विषयमा सङ्केत गर्नुभयो?
त्यो त तपाईँलाई थाहा होला नि।
होइन, तपाईँले यदि हेम थापाज्यूले अमेरिकाबाट बारम्बार मैले झन्डै 1 लाख नेपाली रुपियाँ सहयोग गरेँ नानु सियोनाको उपचारको लागि, र त्यो पैसा चाहिँ अहिले सारा करोडौँ रुपियाँ निःशुल्क उपचार सियोना नानुलाई पोल्यान्डको सरकारले वार्सामा गरिरहेको छ र त्यो बापत गरेको सहयोग यदि तपाईँले मलाई रिटर्न गर्नुभयो भने, किनभने नानुलाई त 1 रुपियाँ पनि सहयोग पैसा लागेको छैन भन्नासाथ त्यो पैसाले उनीहरू धनी हुनुभन्दा अरू नै एकजना इसु गौतम भन्ने नानु, क्यान्सर पीडित नानुलाई म सहयोग गर्छु भनेर उहाँले प्रश्न गरिसकेपछि अहिले जबरजस्त रूपमा एकदमै यो भूकम्प, पराकम्प, तुफान आदिको शैलीमा एउटा प्रश्न उठेको छ र यो घटना पछाडि फर्किनको लागि म तपाईँलाई निवेदन गर्न चाहन्छु। स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर टुङ्गिएको छैन, नयाँ चोट लागेको होइन, पुरानै घाउ बल्झिएछ।
होइन पुण्य सर, यो केस त पहिला नै टुङ्गिएको केस होइन र भने एक वर्ष अगाडि नै टुङ्गिएको केस।
घाउ पुरानै हो, चोट नयाँ देखिएको हो, याद गर्नुहोला।
यसमा ठ्याक्कै कतिपयले भनेका छन् 20 करोड भनेका छन्, कतिले 10 करोड भनेका छन्। यो यथार्थ कति रुपियाँ उठाएको रहेछ
ल अब ठ्याक्कै तपाईँले यदि मलाई मौका दिनुहुन्छ भने 5 मिनट बिचमा कुरा नकाटिकन बोल्ने मौका दिनु होला, त्यसपछि क्रस क्वेसन गर्नुहोस्।
प्रमाणसहित? ओके,
कुरा सुरु हुन्छ धर्मो सुन्तली, जसले रङ्गशाला अधुरो बनाएर गुहार गुहार भन्दै अहिले त्यहाँबाट हात ठडाएर सरकारलाई पनि डुबाएर बाहिर निस्किनु भएको छ, संरचना अधुरो बनाएर। उहाँको साक्षै भाइ जिग्री भनेर चिनिने कुमार कट्टेलले एउटा फोटो राख्नुहुन्छ, बिचरा कलिली फुल जस्ती सियोना नानु, जसलाई संसारमै दुर्लभ रोग 8 हो कि 9 जनालाई लाग्ने एउटा रोग लागेको रहेछ र त्यो उपचार गर्न 22-24 करोड लाग्छ भनेर उहाँले स्ट्याटस पोस्ट गर्नुभयो। त्यसपछि नानुको बुवा डाक्टर सन्दीप श्रेष्ठ र आमा नर्सले पनि फेसबुक लाइभमा आएर हाम्री नानीलाई यस्तो रोग छ भन्ने बित्तिकै नेपाली त भावुक एकदमै शोकमग्न भए र सबैले खाडी भारतका मजदुरहरूले आफ्नो नेपालीहरूले घाँस काटेर होस् या युरोप अमेरिकामा दुई पैसा कमाउने मान्छेले लाखौँ रुपियाँ दिएर होस्, सबैबाट कलेक्सन भयो लगभग 24 करोड भन्ने हिसाब हेम थापाले पेस गर्नुभएको छ। अब यहाँनिर एकजना बहिनी हुनुहुन्छ जो युकेमा विवाह गरेर जानुभएको छ। बहिनी हुनुहुन्छ कि दिदी हुनुहुन्छ एक्चुअली मलाई उमेर चाहिँ थाहा भएन, तर उहाँ व्यवसायी पनि हुनुहुन्छ, व्यवसायी गुरुङ थर्की एकजना नेपाली मुलकी ब्रिटिस चेली ब्रिटेनको नागरिकता छ उहाँको, त्यसकारण मैले नेपाली भाषी नेपाली मुल्की ब्रिटेनकी चेली जो नेपालमा पनि घुम्न आउनुहुन्छ बेला बेलामा भिसा लगाएर, र उहाँले होस्टिङ गर्दाखेरि अब उहाँले लाइभ होस्ट गर्नुभयो फेसबुकमा आएर, र उहाँले 1 करोड रुपियाँ सङ्कलन गर्नुभयो।
नाम नै भनिदिनुहोस्। होइन नि, ठ्याक्कै नाम भनिदिनुहोस्।
अनि अर्की गुरुङ चेली, इजरायलमा रहेकी गुरुङ चेलीले पनि लाखौँ लाख सङ्कलन गर्नुभयो। यसरी देश विदेशबाट विभिन्न मान्छेले लाइभ गर्दा उनको बुवा हजुरबा, बुढो भएको हजुरबा, सियोनाको हजुरबाले पनि लाइभ होस्टिङ गर्दाखेरि सबै मिलेर देश विदेशबाट कुमार जिग्रीले सबैले गर्दाखेरि लगभग 24 करोड उठेको पुष्टि नै हुन्छ। तर ल मान्नुहोस् एकछिनको लागि सियोनाको बुवाले नि पोहोर साल लाइभ गर्दाखेरि 19 करोड 8 लाख यति पैसा भनेर उहाँले लाइभमा बोल्नु भएको छ। र गुरुङ चेलीले पनि स्पष्ट रूपमा 19 करोड उठ्यो, तर सियोनाको उपचार चाहिँ फ्रीमा हुने भयो भनेर स्ट्याटस राख्नुभयो। त्यो राखिसकेपछि देश विदेशमा तहल्का मचियो, कहाँ गयो त? कम्तीमा 19-20 करोड, बढीमा 22-24 करोड भनेको त चान्चुने पैसा होइन नि।
त्यो पैसा चाहिँ कहाँ गयो?
हो, त्यो पैसा कहाँ गयो? Point to be noted. अब पृष्ठभूमिमा जय किशनजी पनि हल्ला गर्न थाल्नुभयो, कराउनुभयो, खबरदारी गर्नुभयो, धन्यवाद। त्यो पैसाको हिसाब किताब महानुभावहरूले खोज्नुभयो। यो अर्जुन राणाभाट बचाउ अभियानमा एकजना अर्जुन भूषाल भाइको नाम खुबै जोडिएर आयो। त्यो पैसाको हिसाब किताब गोलमाल छ भनेर अहिले पनि कतिपयले विश्वास गर्छन्। करोडौँ रुपियाँ नेपालमा एउटा फेसन के आयो भने चाहे खाडीमा बस्ने मान्छे, चाहे अमेरिका, चाहे युरोप, चाहे भारत, ठ्याक्कै कुनै चर्चित घटना वा चर्चित सेलिब्रिटीको नाम लिने, फलानालाई चुनाव उठ्नु पर्यो, फलाना रोगी भयो, फलानाको मृगौला बिग्रियो, यस्तो भयो, लौ देश विदेशबाट सहयोग गरौँ भन्ने, म्याच फिक्सिङ शैलीमा भन्ने। मानौ तपाईँ बिरामी हुनुभयो भने, चार्ली बिरामी भयो भने अनि चार्लीलाई कसैले भन्ने फोन गरेर, ल चार्ली भाइ म तपाईँलाई 1 करोड म आफू उठाउँछु, अनि 20 लाख जति चाहिँ मैले पनि मेरो एउटा ट्रस्ट छ, 30 लाख मलाई दिनुहोस्, 70 लाख तपाईँलाई दिन्छु है भनेपछि त बिचरा उहाँ पैसाले पीडित मान्छे हुन्छ हुन्छ भनिदिनुहुन्छ उहाँको नाउँमा। अनि फेसबुकमा लेखिन्छ 1 करोड उठ्यो भनिन्छ, दिने बेला उहाँलाई 70 लाख भन्नाले यसरी करोडौँ कमाउने धन्दा सेठ र धन्दा सेठनीहरू यो देशमा छन्, गल्लावाल र गल्लावालनीहरू, याद गर्नुहोला। यसरी पैसा व्यापक उठ्यो भन्नेहरू के पनि दाबी गर्छन् भने सुरुमा फोटो जुन कलाकारले राखे उनले नि करोडौँ उठ्यो भनेपछि मलाई 1 करोड दिनु भनेर पैसा लिएको छ भनेर रेरेका कुरा है, हल्ला पनि चलेको छ। अब यहाँनिर कुरा के भइदियो भने सियोनाको बुबाको एउटा लाइभ छ, त्यहाँ उहाँले के भन्नुभएको छ भने एउटा चाइल्ड फाउन्डेसन बच्चाको केयर गर्ने संस्थालाई उहाँले 7 करोड रुपियाँ दिनुभयो भन्नुभयो। त्यो फाउन्डेसनको मान्छेसँग मैले फोन गरेँ, फोन गर्दाखेरि त्यो फाउन्डेसन भने लगभग लगभग मेरो बुझाइमा त्यो भने चाहिँ के भने जय किशनजीले मानौ एउटा केही काम गर्नुभयो, उहाँको सपोर्टमा खडा गरिएको फ्यान क्लब जस्तो, सियोनाकै फ्यान क्लब जस्तो भएर त्यो सञ्चालन भएको रहेछ। उनीहरूले चाहिँ 3 करोड मात्रै आयो भन्छन्, त्यसमा 1.5 करोड खर्च भयो अरे। याद गर्नुहोला, यहाँ नेपालमा अर्को एकदम घातक कुरा के छ भने नक्कली बिरामी खडा गर्ने, अनि त्यसपछि कोही त सक्कली बिरामी खोज्ने, अब त्यहाँका सोझा सिधा मान्छेलाई ल्याउने, उसलाई भन्ने तँलाई हामी 10 लाख दिएको प्रचार गर्छौँ, दिन चाहिँ 1 लाख दिन्छौँ भनेपछि त्यो त खुसी हुन्छ नि बिचरा, उसलाई 1 लाख पाउनु पनि ठुलो कुरा हो, उसको बारेमा 10 लाख दिएको प्रचार गरिन्छ। याद गर्नुहोला, 1 रुपियाँ नलागिकन सियोनाको उपचार पोल्यान्ड सरकारले वार्सामा गरिरहेको छ। यहाँ 19 करोड कम्तीमा, बढीमा 24 करोडसम्मको हिसाब किताब कहाँ गयो? हाम्रो भनाइ के भने जसरी कृष्ण कणेलजीले इन्द्रेणी कृष्ण कणेल फाउन्डेसन मार्फत त्यो स्टुडियोलाई आफ्नो निजी सम्पत्ति बनाउनु भएको छ, त्यसै गरी सियोना उनको सियोनाको त हामी स्वास्थ्य लाभको कामना गर्छौँ, उनको आयु लामो होस्, सियोना नानीले नयाँ जीवन पाउनुभयो। मलाई लाग्छ 1-2 महिनाभित्र उहाँ एकदम स्वस्थ भएर नेपाल आउनुहुन्छ। अझ अर्को कुरा मैले के सुने भने अलिकति मैले अन्त्य गरेँ, पोल्यान्ड सरकारले त सियोना विश्वकै एउटा दुर्लभ रोगी निको पार्यो भने उसले त उल्टै 3 करोड हो कि कति प्राइज दिएर पठाउँदैछ अरे सियोनालाई, याद गर्नुहोला।
होइन पुण्य सर, अब
त्यो बापत खुसी भएर र युरोपमा उनको उपचार चलेको छ, फ्रीमा चलेको छ, अनि गुरुङ चेलीले पनि फ्रीमा लेख्नु भएको छ, सबै कुरो तथ्य र प्रमाण छ, हेम थापाजीले स्ट्याटस राख्नु भएको छ। आजका मितिमा सियोनाको बुवालाई जसले फोन गर्छ, जस्तो सियोनाको बुवालाई फोन गर्नेहरूले, आमालाई फोन गर्नेहरूले के भन्दा रहेछन् भने तपाईँको छोरीलाई निःशुल्क उपचार भयो, यहाँ एउटा क्यान्सर मृगौला रोगी फेला पर्यो, त्यो चाहिँ हामीलाई त्यो तपाईँ फ्री भएपछि त्यो मैले पठाएको 5 लाख रुपियाँ फिर्ता दिन्न भन्दा उहाँ ब्लक गरिदिने, त्योसँग झगडा गर्ने। र एकजना अलिथरको मान्छे मृगौला रोगी बच्चा मर्यो त्यही कारणले, पैसा नदिएको कारणले। अनि अर्को कुरो के छ भने उहाँले कसैलाई यसमा दोष त्यो एक हिसाबले सुन्नुहोस्, फेसबुकमा लाइभ होस्टिङ गरेर हचुवामा भविष्यमा उपचार हुने रहेछ त, हचुवामा हतार हतार पैसाको मनी मेलोमा फेसबुकमा लाइभ गरेर पैसा बटुल्नेहरूसँग पनि फोन आएको छ उनीहरूलाई।
यसमा दोष कसको ठ्याक्कै? अब सियोनाको आमा बाबु। अब त्यसो भए पुण्य गौतमको प्रश्न धारणा पैसा फिर्ता चाहियो।
सुन्नु सुन्नु, होइन म भन्दैछु फिर्ता मात्रै होइन, यहाँ कति व्यवस्थित कुरा गर्दैछु। उनीहरूलाई पनि लाइभ होस्टिङ गर्नेहरूलाई भनेका छन्, हामीले त पैसा तपाईँलाई विश्वास गरेर दिएको, हामीले यहाँ मृगौला रोगीलाई सहयोग गर्नुपर्ने हो, त्यो पैसा फिर्ता पाऊँ भन्दाखेरि उनीहरूले दिँदैनन्, किनभने त्यहाँ सेटिङ छ, मिलोमतो छ, खाएका छन्, या पानीमा लगानी छ, या मिनरल वाटरमा लगानी छ, या चप्पल कारखानामा लगानी छ, या भात घरमा लगानी छ, मान्छेको होटल होटलमा लगानी छ। मेरो भनाइ के हो भने दुधको दुध पानीको पानी, सबै दुधको दुध पानीको पानी छुट्याउनु पर्छ र होइन सबै पैसा फिर्ता भन्दिनँ म, होइन ए के मेरो छैन, मेरो छैन।
अब त्यसो भए सबै पैसा चाहिँ फिर्ता चाहियो। त्यसो भए पुण्य गौतमको त्यसमा कति छ?
मेरो भनाइ के हो भने मेरा साथीभाइको छ, आफन्तको छ, इष्टमित्रको छ, होइन म भनौँला तपाईँलाई, नेपाल सरकार वा सार्वजनिक संस्थालाई त्यो पैसा हस्तान्तरण गर्नुपर्छ।
आफन्त कसको ठ्याक्कै नाम त नाम पाडेर भन्नु कति कति लाग्छ?
जसरी कृष्ण कँडेलले त्यो स्टुडियोलाई सरकारलाई हस्तान्तरण गर्नुपर्छ भने जस्तै नेपाल सरकार वा सार्वजनिक एउटा कोषलाई त्यो हस्तान्तरण गर्नुपर्छ बाँकी 19 करोड, र उनीहरूको निजी खातामा राखेर सम्पत्ति कमाउने अथवा आफ्नो सेटिङको नक्कली संस्थालाई अनुदान दिए जसरी पैसा पचाउन पाइँदैन। That's all.
त्यसको मतलब पुण्य सर अब यो पैसा चाहिँ जस्ताको तस्तै फिर्ता पाइयो।
होइन भने अख्तियार र सम्पत्ति शुद्धिकरणमा परिआयो भने जयकिशन म चार्लीजी गएर मुद्दा हाल्न सक्छु।
त्यसो भए मुद्दा हाल्नुहुन्छ, कसको विरुद्ध हाल्नुहुन्छ ठ्याक्कै?
हालिन्छ नि, हालिन्छ। होइन, सियोनाको स्वास्थ्य लाभको कामना गरौँ, उनी बाँचिन्, भाग्य हो हाम्रो, सियोना जस्तो हाम्री छोरी जस्तो कलकलाउँदै होइन, जसले यसमा सहभागी भएर लाइभ होस्टिङ गर्नेदेखि त्यो पैसा सङ्कलन गर्ने सबै विरुद्ध जान सक्छ
सियोनाको बाबाआमा विरुद्ध? त्यो चाहिँ उहाँको बाआमा विरुद्ध मुद्दा हाल्नु।
यसमा म अलिकति भन्न चाहन्छु।
र त्यसमा सियोनाको बुवा आमा पनि अपवाद होइन।
त्यसो भए मुद्दा हाल्नुहुन्छ चार्ली।
होइन, यस्तो अब मुद्दा पनि हुनसक्छ, जे पनि हुनसक्छ, त्यो पछिको पाठ हो।
जे पनि भनेको के हुन्छ
होइन होइन, मतलब अब त्यो अलिकति पछिको पाठ हो। सुरुमा यहाँ म अलिकति भन्न चाहन्छु। सुरुमा म के भन्न चाहन्छु भन्दाखेरि जुन सियोना पहिला बिरामी भनेर जुन पैसा उठाइयो, पहिला अब सबैतिर त्यो हल्ला फैलाइयो र उपचार गर्न चाहिँ धेरै नै पैसा लाग्ने भनेर चाहिँ व्यापक सामाजिक सञ्जालमा हल्ला मचाइयो। मचाइएपछि पैसा 19 करोडदेखि 24 करोडसम्म पैसा उठ्यो। उठिसकेपछि उहाँको अहिले पोल्यान्ड होइन होइन मैले भने अब उठिसकेर तपाईँको त्यो निःशुल्क उता पोल्यान्ड सरकारले उपचार गरिदिइसकेपछि जुन अब त्यो पैसा छ, जस्तै तपाईँको अहिले त्यही
होइन, त्यो भनिसक्नुभयो होइन? तपाईँले पुर्चाली सर तपाईँहरूले भन्न खोज्नुभएको अलिकति हामीलाई पनि चाहियो पैसा भन्नुभयो पुण्य सर।
होइन होइन अब सुन्नु सुन्नु म भन्छु, होइन त्यो होइन, म सुन्नु सुन्नु होइन म भन्छु, म के भन्छु भन्दाखेरि जस्तै तपाईँको त्यो जुन पैसा छ, अब तपाईँको त यस्तो हो नि त, पैसा जति देश विदेशबाट दिनुभयो, अब हेम सरदेखि लिएर जति नेपालीहरूले दिनु,
हेम थापा जस्तो महान समाजसेवीले, होइन दानवीर कर्णले
होइन पुण्य सर ठ्याक्कै तपाईँले भन्न खोज्नु भएको क्या? तपाईँले अहिलेसम्म भन्नुभयो नि पैसा यति उठ्यो, यति भयो, उसको फ्रीमा उपचार भयो। अब तपाईँको माग चाहिँ त्यो पैसा सम्बन्धित मान्छेहरूलाई फिर्ता दिनु पर्यो भन्ने हो कि
सरकारी कोषमा आउनुपर्छ, सार्वजनिक कोषमा होइन।
कतै आफूलाई आदि बार्गेनिङ गर्न
होइन सुन्नु सुन्नु ए यस्तो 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 छ, अब त्यो सरकारी कोष गर्दा नि होइन
आदि किन सरकारी कोषमा आउनुपर्छ भने के?
बार्गेनिङ त होइन नि।
होइन यस्तो सुन्नु न, यस्तो त्यो सरकारी
किन बार्गेनिङ हुन्छ यसमा? कस्तो बार्गेनिङको, एकछिन, कस्तो बार्गेनिङको कुरा? मैले त ट्रान्सपरेन्ट कुरा गरेको छु। एक एक पैसाको हिसाब किताब सरकारी निकाय मार्फत अथवा सार्वजनिक संस्था मार्फत कुनै सार्वजनिक प्रतिष्ठित संस्थालाई दिँदा हुन्छ। उहाँ हामीलाई आशंका के छ भने उहाँले 7 करोड दिएको नाटक गर्दै, ठुलो कुरा गर्दै 3 करोड अनि पारदर्शी नभएपछि, हिसाब किताब गोलमाल भएपछि, नक्कली संस्थालाई लगेर पैसा दिएपछि, अनि सेटिङमा पैसा खाएपछि अनि मुद्दा पर्दैन।
होइन पुण्य तपाईँले मुद्दा हाल्छु भन्नुभएको थियो नि त, मुद्दा हाल्नुको अर्थ के हो?
म होइन, मैले नहाले अर्कोले पनि हाल्छ। त्यसकारण म भन्छु, सुन्नु सुन्नु मेरो कुरा सुन्नु, मेरो कुरा सुन्नु न एकैछिन।
होइन पुण्य सर अहिले तपाईँ विरुद्ध होइन सुन्नु, विरुद्धमा सुन्नु न, सुन्नु सुन्नु एकैछिन
Bir hospital, teaching hospital, Kantipal हस्पिटलमा अहिले पनि सियोना जस्ता बच्चाहरू अथवा वृद्धहरू उपचार नपाएका लाखौँ हजारौँ मान्छे छन्। तिनीहरूको उपचारको लागि 19 करोडदेखि 24 करोड सरकारी खातामा आउनुपर्छ। एक एक पैसाको हिसाब किताब राख्नुपर्छ। त्यो सबै गरिब, असहाय, रोगी, दुखी, अपाङ्गको लागि खर्च गर्नुपर्छ।
पुण्य सर ठ्याक्कै तपाईँले चाहिँ यो 24-25 करोडको केसमा विरोध गर्नुको पछाडि तपाईँलाई पनि पैसा आएको छ भन्ने छ, के हो
कठैबरा सत्य कुरा गर्नको लागि काहीँ पैसा आउँछ?
यो सत्य कुरा तपाईँले गर्नुभयो?
झुट लुकाउन पो आउँछ त।
तपाईँले चाहिँ के को लागि विरोध गरिराख्नु भएको?
तपाईँ म भन्दैछु 12 वर्ष रामायण पढाए सीता कसको जोइ।
अरूले चाहिँ विरोध गरिराख्नु भएको छ।
मैले त त्यो पैसा जसरी देश विदेशका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीले घाँस काटेर पठाएका थिए, त्यो पैसाले थप बिरामीको उपचार होस्। दुईजना त मरिसके, त्यो पैसा पठाइदिन्न प्लिज हामीलाई, त्यहाँबाट हामी उपचार गर्छौँ भन्दा स्वार्थ रे निस्वार्थ।
तपाईँले यसमा कुनै पनि स्वार्थ छैन त्यसो भए पुण्य गौतम।
यो कलियुग भने यही हो कि झन् म भन्दैछु 12 वर्ष रामायण पढाए सीताकोसको जोही हनुमानको भने जस्तो कुरा नगर्नुहोस्।
यतिखेर हाम्रो साथमा अमेरिकाबाट प्रत्यक्ष रूपमा प्रमाण पेश गर्दै हुनुहुन्छ हाम्रो पुण्य सरसँग हेम थापाजी हाम्रो साथमा जोडिनु भएको छ। हेम थापासँग पनि हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पुण्य सर, उहाँसँग सोधिदिनुहोस् त।
हेम दाजु स्वागत छ तपाईँलाई। हेम थापाज्यू महान समाजसेवी, नेपालको दानवीर कर्ण, तपाईँलाई हार्दिक स्वागत छ। तपाईँले 15-20 करोड आफ्नो गरिबहरूलाई सेवा गर्नुभएको छ आफ्नो गोजीबाट, तपाईँलाई हामी धन्यवाद दिन्छौँ है।
नमस्ते नमस्ते सम्पूर्णलाई नमस्ते।
दाजु, यहाँ पत्रकार महोदयले तपाईँलाई सियोना नानुको विषयमा तपाईँले जो $800-900 पठाउनु भएको थियो र तपाईँले दाबी गरिरहनु भएको छ 24 करोडसम्म उठेको र त्यो पैसा गरिब दुखीको लागि नै खर्च गर्नुपर्छ, निजी सम्पत्ति बन्यो अनि लाइभ गर्नेहरूले पनि जिम्मेवारी लिनुपर्छ भन्नुभएको छ, यस विषयमा प्रश्न पारिदिनुहोस्।
सियोना नानीको छोरी हाम्रो छोरी बाला, उनलाई मेरो कुनै दोष छैन, मेरो स्वास्थ्यको शुभकामना सम्मान छ म छोरीलाई। सियोना नानी छोरीको लागि भनेर, बिरामी छोरी भनेर सबभन्दा पहिला फेसबुकमा अपडेट गर्ने धुर्मुसको भाइ कुमार कटेल जिग्री, ऊ मार्फत आएपछि यो नानीको उपचारका लागि कति खर्च लाग्ने भनेर चाहिँ त्यो साइन्स सञ्जालमा कुरा भएपछि 25 करोड रुपियाँ लाग्छ अरे भने होइन।
हजुर,
25 करोड रुपियाँ उठाउनलाई मान्छे त्यहाँबाट सब लागे। युकेमा ईशा गुरुङदेखि लगेर इजरायलतिर प्रत्येक देशमा भएका नेपालीले अभियान चलाउन थाले। कोहीले करोड उठाए, कोहीले 20 लाख 30 लाख गरेर पैसा उठाए। उनीहरूको भनाइले 19 करोड रुपियाँ उठेको भन्ने स्पष्ट छ। तर मेरो सोचाइमा चाहिँ यथार्थ प्रमाण छैन, तर त्योभन्दा बढी पैसा उठेको छ।
कतिसम्म उठ्या हुन सक्छ?
यो अनुमानमा 20 देखि 30 करोड रुपियाँ उठेको हुन सक्छ, तर यथार्थ प्रमाण बेकार भन्नु भएन। त्यही 19 करोड उनीहरूले भनेका आधारले भोलि कसै न कसैले खोज्ला अथवा सरकारले खोज्ला यथार्थ
सियोनाको बुवाले 19 करोड 8 लाख 65 हजार समथिङ कति भन्नुभएको छ लाइभमा
हो।
पोहोर साल।
यसमा मैले सम्म गो फन्ड खोलेको थिएँ, गो फन्डमा मैले 842 हाल्ने होइन,
हजुर, कति हाल्नुभयो तपाईँले?
मैले भोलि हाल्छु भने मैले भोलि हाल्न नपाउँदा $842 हालेको छ, $842 हालेको मैले
झन्डै नेपाली 1 लाख।
1 लाख, त्यतिखेरको 1 लाख बढ्ने भए 12 लाख कति थियो।
हजुर,
एनिवे त्यो $842 हालेको छु, नेपाली कति भन्ने थाहा भएन होइन, त्यो लाखभन्दा उकालो त्यतिखेर रेटमा होइन।
हो,
अनि पछाडि कुरा हुँदै गएपछि अब म त अब त्यस्तो चासो लिन्न, तर अरूले नै सुनाएर मेन चाहिँ यसमा धेरै पैसा उठाउने र लागि परेर लाग्ने चाहिँ ईशा गुरुङ युवा बस्ने, अहिले त नाम पनि नयाँ ईशा माया गुरुङ रहेछ होइन। उसले नै लेखेको स्टाटसमा चाहिँ र जो सियोनाका बुवाले भनेअनुसार जुन हस्पिटलमा उपचार गर्न भनेर पैसा उठाइयो त्यो फेरि 1 रुपियाँ नि नलाग्ने, अब यो पैसा चाहिँ सियोनाकै नाममा खाता खोलेर गरिब दुखीलाई बाँड्ने भन्ने निर्णय गरे भनेर देखेँ कि। अनि त्यतिखेरदेखि नै मैले क्वेसन उठाएको कि यो गलत नियमले उठाएको रहेछ, यो नानीलाई पैसा चाहिएको
तपाईँले प्राइम टिभीमा पनि बोल्नुभयो ऋषि धवलासँग।
हो, किन क्वेसन कसैले उठाउँदैन भनेर बारम्बार मेरो सोच चाहिँ मेरो $842 गयो भनेर होइन, म जस्ता हजारौँ लाखौँको पैसा किन चाहिँ पहिले फिक्स नगरी उठाइयो। पहिला त राणा भाटको पनि 1 करोड 22 लाख रुपियाँ यसै नै हावाका तालमा उठाएर।
अब के गर्नुपर्छ भनेर
दाजु हामी एकदम यहाँ नेटले धोका दिइरहेको छ, संक्षिप्तमा कुरा गर्छौँ। अब गर्नुपर्छ के? त्यो पैसा जसले रगत पसिना बगाएर त्यहाँ लगानी गर्नुभयो दिनुभयो त्यो पैसा उहाँहरूलाई फिर्ता गर्ने कि अथवा सरकारलाई सम्पूर्ण रकम हस्तान्तरण गरेर मृगौला रोगी, मुटु रोगी, तपाईँले एउटा ब्लड क्यान्सर पीडितलाई गर्न खोज्नु भएको छ इसु गौतम नानुलाई, त्यसरी सहयोग गर्ने कि? हामीले के बुझ्यौँ भने त्यो संस्था भनेर जो वेलफेयर ट्रस्टलाई दिएको छ ती संस्थाहरू पनि करिब करिब यस्तै सेटिङमा पैसा कमाउने संस्था हुन् र यहाँ चाहिँ 1 लाख दिएर 10 लाखको सहयोगको हल्ला पिटाइन्छ। र मैले बुझेको दुईजना बिरामी यो कोषमा उनीहरूले सियोनाको बुवासँग लौ न हामी मृगौला रोगी हौँ, हामी मुटु रोगी हौँ भनेर माग्दा पनि नदिएको हुनाले अलि र अर्को के भन्ने दुईजनाको प्राण पनि गएको भन्ने सुनियो। तपाईँ अब सियोनाको स्वास्थ्य लाभको नानुको कामना गर्छौँ हामी। तपाईँ सियोनाको बुवा आमा र यी अभियन्तालाई के भन्नुहुन्छ र तपाईँको माग के हो? यो पैसा कहाँ दाखिल हुनुपर्छ र उनीहरूको निजी खातामै जम्मा भइरहने हो कि सरकारी स्वामित्वमा आएर गरिब दुखीलाई लगानी गर्नुपर्ने हो कि गरिब दुखी रोगी असहायलाई दिनुपर्ने हो कि के हो त?
मैले 20 पटक भनेको छु भाइ, इसारा लिएको छु, लाइभ गरेको छु। यो गरिब दुखी पैसा उठाएको चाहन्छन् भने जो दाता हुन् उनीहरूका ककलले बाँच्छन्, इच्छा उनीहरूले दिन नभए भने यत्रो पैसो प्रत्यक्ष सरकारको निगरानीमा आउनुपर्छ। 19 करोड रुपियाँ भनेको सानो
नियन्त्रणमा भनौँ, निगरानी भन्दा नि नियन्त्रण भनौँ, नियन्त्रण र निगरानी।
नियन्त्रण सरकारले नियन्त्रणमा लिनुपर्छ। निगरानीको अर्थ सरकारको मागमा आउनुपर्छ भन्ने हो कि।
अनि यिनीहरूले दिएनन्, सुन्नुहोस् न दाजु, यिनीहरूले दिएनन् भने त्यो पैसा उनीहरूले आफ्नो मनोमानी खर्च गर्ने, आफ्नो खर्च गरेको बहानामा आफ्नो निजी सम्पत्ति बनाए, उनीहरू करोडपति अरबपति भयो भने के गर्नुहुन्छ तपाईँ?
19 करोड रुपियाँमा यहाँ होइन,
किनभने त्यो आजको 24 करोड भनेको अबको 10 वर्षपछिको 24 अरब हो।
म यहाँ छु, त्यही त म त एक करोड कराउने हुँ। म नेपाल आएका बेला प्रत्यक्ष यस्ता अरूलाई लुट्ने यी भिखारीहरूलाई म सम्पत्ति शुद्धिकरण र अख्तियारमा म त 100% हाल्छु। यदि मलाई गोली ठोक्यो भने नि सरकारले अझ यस्ता कुरा चाहिँ पब्लिकमा उठेका कुरा सरकारले तातो लाएर सरकार आफै तातेर यस्ता ठगी दलाली गर्ने, भ्रष्टाचार गर्ने, दुखी गरिबको नाम हजार चाहिँ आफ्नो आलिसान जिन्दगी बिताउने यस्ता श्रमजीवी पैसा उठाउनेले चाहिँ सरकारले गर्नुपर्छ भन्ने
तपाईँले महावीर पुन लगायतका रविजी, ज्ञानेन्द्रजी, महावीर पुन अथवा तपाईँले विभिन्न नामहरू कृष्ण कणेलजीको नाम लिएर लगातार लाइभ गरिरहनु भएको छ। तपाईँको उहाँहरूसँग दुश्मनी हो कि अथवा उहाँहरूले त्यस्तो ढङ्गले के पैसाको अनियमितता गरेको तपाईँसँग केही प्रमाण र तथ्यहरू छ र?
लामो हुन्छ।
बिचरा मसँग के दुश्मनी, मेरो केही दुश्मनी छैन। मेरो लागि भाइ दाई समान हो। मात्र यति त्यो के अरे व्यतिथि विसङ्गति नगरौँ, श्रमजीवीको पैसा उठाइन्छ भने पारदर्शिता गरौँ भन्ने हो। मैले कसैले खाए भ्रष्टाचार गरे भनेर भनेको छैन। जोबाट उठाइन्छ त्यो पारदर्शिता गरौँ, त्यो पारदर्शिता देखाउनु पर्छ भन्ने मात्रै हो। जो कृष्ण कँडेलले आफै बोलेको छ 3 करोड खातामा छ, ऊ यहाँ सबै, त्यो मैले भन्नै पर्दैन। रविले बस्ती बनाए, होटल चलाए, जनमैत्री चलाउँछु भने 31,51,000 त उसका रवि फाउन्डेसन हालेका छन्, त्यो कहाँ गयो? यो व्यक्तिलाई हामीले पब्लिक कुरा उठ्न नपाउनु। महावीर पुनले दुनियाँ सारा संसार गरिब दुखीको पैसा उठाएका छन्, त्यो पैसा कहाँ गयो भन्न नपाउनु।
अनि
ज्ञानेन्द्र शाही उफ्री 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 धुलो काटेर दुनियाँ देश र विदेशमा के अरे पैसा उठाउने, मैले नै 1 लाख रुपियाँ हस्पिटल एम्बुलेन्स चलाउँछु भन्थे, ती पैसा कहाँ गए, पारदर्शिता खोइ भन्न नपाउनु यही हो कि।
ए ज्ञानेन्द्र शाहीलाई तपाईँले दिएको 1 लाखको हिसाब छैन?
खोइ त कुन कुन एम्बुलेन्स चलाए, त्यो एम्बुलेन्स कति तिरे खोइ त, अनि त्यो पारदर्शी खोइ त भनेको मैले।
हस् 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 हस्
हस्, ल तपाईँ भनेपछि सत्य न्याय इन्साफको लागि नेपाल आएर तपाईँ अख्तियार र सम्पत्ति शुद्धिकरणमा गएर भने पनि सारा पैसा वा सारा राज्यको सम्पत्ति पब्लिकको सम्पत्ति वा पब्लिक वा राज्यकै दाखिलामा ल्याएर गरिब दुखीहरूको सेवा गर्नुहुन्छ। अब तपाईँ त दान गर्दा गर्दै भिखारी हुने सम्भावना पो भयो। तपाईँले दान दिएका मान्छे करोडपति अरबपति हुने भए, होइन र दाजु?
भिखारी त अहिले म भिखारी नै छु भाइ। एक मसँग $20 छ होला खातामा, सबै नाङ्गो भएर बाँडेको छु। एउटा व्यक्तिले आफ्नो कमाइले 22 करोड रुपियाँ बाँड्नु भनेको यहाँ कुरो होइन। यस्तै स्वच्छ मन, इमान्दारिता, सत्यता भएर हामी यो देश र समाजलाई, नेपाललाई उँभो लाउँ भन्ने लडा हो। हिजोका नेतालाई, हिजोका पार्टीलाई।
दाजु तपाईँलाई राष्ट्रपतिबाट प्रबल समाजसेवा पदक प्राप्त होस् हामी कामना गर्छौँ।
हस् हस्, धन्यवाद Sir.
धन्यवाद, thank you. म भन्दैछु पारदर्शी तरिकाले सार्वजनिक वा सरकारी कोषमा आएर गरिब दुखी असहाय रोगी अपाङ्ग गरिबहरूलाई यो पैसाले निःशुल्क उपचार गर्नु।
हस्, thank you so much तपाईँ दुवैजनाले धेरै धेरै धन्यवाद।
म अन्तिममा भन्न चाहन्छु एक शब्द, धेरै होइन। म अन्तिममा के भन्न चाहन्छु भन्दा जुन उहाँसँग त्यो पैसा छ त्यो पैसा यस्तो अब सबै नेपालीहरूले चाहिँ पसिनाबाटै काटेर पठाएको हो, त्यो चाहिँ अब यस्तो हो नि त। त्यो भन्न खोजेको कुरा के भन्दाखेरि धेरै गरिब पीडितहरू अहिले पनि छन्, अहिले पनि तपाईँको पैसा नभएर कतिको उपचार भएन, छटपट्टिका छन्, उनीहरूलाई चाहिँ त्यो पैसा दिनु पर्यो उनीहरूलाई।
अनि अर्को कुरो 3 करोड बाँडेको भनेको छ, 3 करोड बाँडेको भिडियो चाहियो
उनीहरूलाई
हस्, धन्यवाद, धन्यवाद।
र प्रत्येक व्यक्तिको नाम चाहियो। नक्कली रोगी हुन् भने हामी त्यहाँ गर्छौँ। अर्को कुरो समझदारीमा दुईटा कुरा हुनसक्छ। सरकारी कोषमा नल्याउने हो भने चाहिँ जसले पैसा पठाएका छन् उनीहरूले ससम्मान पैसा फिर्ता पाउँछन्, तर उनीहरूले पनि रोगी गरिब असहायलाई दिन्छन्।
हस्, धन्यवाद, धन्यवाद।